वालिङ नगरपालिका वार्ड नम्बर 1 कार्यालयद्वारा आयोजित अन्तरटोल आमा समूह तीजगीत प्रतियोगिताका अध्यक्षता ग्रहण गर्नुभएका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष एवं वालिङ नगर प्रवक्ता श्री पदमराज गुरुङज्यू, कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश माननीय कल्पना तिवारीज्यू, विशिष्ट अतिथिज्यूहरू, प्रतियोगी आमा समूह, पत्रकार, सुरक्षाकर्मीहरू, निर्णायक मण्डलहरू, वाद्यवादकज्यूहरू, पत्रकार, सुरक्षाकर्मीहरू, प्रतियोगीमा निमन्त्रणा प्राप्त गरी या नगरी पाल्नुभएका सम्पूर्ण महानुभावहरू तथा दर्शक महानुभावहरूमा सर्वप्रथम म तथा मेरो वार्डको तर्फबाट 2081 सालको हरितालिका तीजको शुभकामना व्यक्त गर्दै सम्पूर्ण जनमा उपस्थितिको लागि हार्दिक धन्यवादका साथै यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। कामको व्यस्तताका एवं चाडबाडको माँचोको माझमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि सहित सम्पूर्ण अतिथि लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई।
स्वागत गरेर गइसक्नु भएको छ। अब हामी राष्ट्रिय गानमा सहभागी हुँदैछौँ। त्यसैले सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गानका लागि उठिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गानका लागि म टेक्निसियन भाइलाई अनुरोध गर्दछु,
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो।
सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामी आज वालिङ नगरपालिका वार्ड नम्बर 1 कृषि उद्योग पर्यटन व्यापार पर्यटन ऊर्जा सूचना प्रणाली र पूर्वाधार विकास स्मार्ट सिटी वालिङको आधार भन्ने मूल नाराका साथ यो वालिङ नगरपालिकाको विभिन्न कार्यक्रममा यो नगरपालिकाको आफ्नै एउटा नारा हो, स्लोगन हो। यो हामी सधैँ सुरु गरेको हो। यो वालिङ नगरपालिका वार्ड नम्बर 1 द्वारा आयोजित हरितालिका तीज 2081 को पावन अवसरमा यो तीजगीत प्रतियोगिता आयोजना गरिएको छ। यस कार्यक्रमका अध्यक्ष वालिङ नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष एवं नगरपालिकाका प्रवक्ता पदम गुरुङज्यू, त्यस्तै गरेर नेपाली काङ्ग्रेस स्याङ्जाका कार्यवाहक सभापति एवं पूर्व यसै वडाका वडा अध्यक्ष, पूर्व नगर प्रवक्ता आदरणीय नेता, नेपाली काङ्ग्रेसका नेता, जनप्रिय नेता केदार काफ्लेज्यू, यस वडाका सम्पूर्ण वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यू, वालिङ नगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष छवि आलेज्यू, 11 का वडा अध्यक्ष दण्डपानी पङ्गेनीज्यू, यस मञ्चमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, नगर कार्यपालिका सदस्य सीता।
अङ्क ल्याउने त केमा कति अङ्क रहेछ भन्ने कुराको जानकारी मैले दिन गइरहेको छु। छोटो छोटो मात्रै भनेको छु है मैले, यत्रो भूमिका बाँधेर गर्ने हो भने मलाई चाहिँ बेलुकासम्म बोल भने पनि बोलिदिन्छु। सुन्नुहोस् है तपाईँहरूले, शब्द र अन्त्यानुप्रास यो थाहा छ नि, यो शब्द तपाईँहरूलाई त सिकाइरहनु पर्दैन। कति प्रतियोगितामा तपाईँहरू सहभागिता हुनुहुन्छ, कति विजय यहाँ भइराख्नु भएको छ, यो हजुरलाई नियम बताइराख्नु पर्ने त होइन, तर नीति नियममा गएको म। शब्द अन्त्यानुप्रास भनेको चाहिँ शब्द कस्तो हाल्नु भएको छ हजुरले, अन्त्यानुप्रास के छ? अन्त्यानुप्रास भनेको त्यसको छेउटुप्पो मिल्न पर्यो। हाम फालेर मरम के त्रिशुलीको पानीमा, घरमा जाउँ सौता छ माइत सानीमा, पानीमा सानीमा, एकदम ख्याल गर्नु है। त्यसपछि यसलाई 20 अङ्क दिएका छौँ, 20 अङ्क। त्यसै गरी अर्को छ सुरताल।
भएको प्रतियोगितात्मक कार्यक्रमको नतिजातर्फ अगाडि बढ्दैछौँ। हामी समापन समारोहतर्फ अगाडि बढिरहेका छौँ। म नतिजा घोषणा गरिदिनु हुन निर्णायक मध्येका संयोजक श्री राम तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेलो हेलो, को कोले हात छोडाउनु भएको छ है। म त बिहान बोल्दाखेरि पनि अलिकति समय पाएँ, अहिले बोल्दा पनि हतारै हतार, म त पुरा बोल्नै नपाइनु हो। अब गर्ने के हो? अब कतिपयले ढुकढुक ढुकढुक पनि भइराखेको छ होइन, ड्वाङ ड्वाङ हानेको छ मुटु कसैको। अब त्योभन्दा पनि हामीलाई तपाईँहरूले गाउनुभएको गीत समय कैयौँ समय लगाएर त्यो पेपर पढ्दै हेर्दै लेख्दै त्यो शब्दहरू लेख्दै कहाँनिर चुकिन्छ होइन, कहाँनिर गलत छ, कहाँनिर राम्रोसँग गाउनु भएको छ, सबै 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 दोहोऱ्याएर यो काम फेरि एकदम यो त पासोको काम हो। हेर्नुहोस्, अति घाँडो हुने काम हो यो। अझ दिउँसोको घामले त म त छटपटिएर ओहो के गरौँ र कसो गरौँ भएको थियो, अलिअलि भएको गोरो गोरो थिएँ त्यही पनि डढेँ। अब धेरै बेर नबोलौँ, गीत पनि गाइसक्नुभयो हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति स्याङ्जाका सचिव, आफै नायक आफै गायक आफै डाइरेक्टर सबै आफै राजेश भण्डारी, उहाँले गीत गाइसक्नु भएको छ। अब म तपाईँको प्रतीक्षाको घडीलाई तोड्न चाहे, समयलाई मध्यनजर गरेर हामीसँग यहाँ प्रमाण छ है, ककसलाई चित्त बुझ्दैन, ककसका के के गुनासाहरू हुन्छन् सबै यहीँ छ। त्यसैले अहिले म सान्त्वना तृतीय द्वितीय प्रथम हुनेको सरासर नाम भन्छु, हुन्छ नि? ल अब भन्नु त सान्त्वना कसले हासिल गरे होला त? सबैले मैले मैले भने।
सान्त्वना त चाहिँदैन भन्छ
सान्त्वना स्थान ओगट्न सफल भएको छ अरमादी अङ्ग्रेजी आवश्यक माध्यमिक विद्यालय के के हो। यहाँलाई धेरै धेरै धन्यवाद। आउनुहोस् है, हेर्नुहोस् रात परिसक्यो, पानी आउँछ, पुग्ने फेरि अलि पल्ला छेउतिर हो, छिटो छिटो गर्नुपर्छ। मैले त्यही भएर यो समयलाई सदुपयोग गरेको छु। यो समयलाई मध्यनजर गर्दै म भूमिका नबाँधिकन सुई सुई नाम भनेको छु। हजुरहरू आउनुहोस् है अगाडि, जसको नाम लिएको छु। अब तृतीय स्थान ओगट्न सफल भएको छ भन्ज्याङ धनुवास लोकतान्त्रिक आमा समूह हो कि टोल समूह हो? यहाँलाई पनि मैले निमन्त्रणा गर्दछु। खै त ताली बजाउनु भएको छैन। यो आजको जित सधैँको जित हुँदैन, यो आजको हार सधैँको हार हुँदैन। आज तपाईँ हार्नु भएको छ, भोलि तपाईँ जित्नुहुन्छ। यसलाई खेल खेल्दै जाँदाखेरि कोही अहिले कहिले अगाडि परिन्छ, कहिले पछाडि परिन्छ, यसलाई अन्यथा नलिनु होला। हामीले सबैले राम्रै त गीत गाउनु भएको थियो, कता कता अन्त्यानुप्रास बिगार्नु भएको थियो सबैले, त्यही राम्रै मध्येबाट हामीले छान्नुपर्छ। त्यसैले तृतीय स्थान भइसकेको छ। अब द्वितीय स्थानको लागि मैले घोषणा गर्न लागिरहेको छु। द्वितीय स्थान ओगट्न सफल भएको छ बुद्ध टोल आमा समूह। कता हुनुहुन्छ खै? अब
दाइ।
बुद्ध टोल आमा समूह पनि आइदिनु होला है। त्यसै गरी अब आजको कार्यक्रमको यो विजेता प्रथम हुने समूह, ए के भयो अघिको लाइट को रहेछ त?
लाइट चलाउनु।
आजको प्रथम स्थान ओगट्न सफल भएको छ। म यो सुनाउनेलाई पनि ढुकढुक भइरहेछ, सुन्नेलाई अब कस्तो भयो। सबैजना आइदिनुहोस् है। हामीले वाचन गरेका जति पनि टोलीहरू हुनुहुन्छ, प्रथम, द्वितीय, तृतीय, सान्त्वना, उहाँहरू बेलैमा आइदिनु होला। यहाँहरूलाई फेरि पनि मैले अग्रिम धन्यवाद, बधाई दिन चाहेँ। राम्रो सबैले गर्नुभएको हो, राम्रै मध्येबाट छान्दाखेरि हामीलाई साह्रै अप्ठ्यारो पर्यो, त्यही पनि हामीले जहाँसम्म लाग्छ दुधको दुध पानीको पानी छुट्याएका छौँ होला जस्तो लाग्छ। सहर्ष स्वीकार रहन्छ। अब प्रथम स्थान ओगट्न सफल समूह भएको छ, विजेता हुनुभएको छ देउराली आमा समूह। विजय हुने टोलीलाई शुभकामना, अझै राम्रो गर्दै जानुहोला। पराजय हुने टोलीलाई सहानुभूति दिन चाहन्छु। भोलिका समयमा फेरि पनि राम्रो गर्नुहोला। तपाईँको कसरत, तपाईँको यो दौडधुप नराम्रो भनेको होइन, मैले बारम्बार भनेको छु, राम्रै मध्येबाट पनि छान्दाखेरि कहिले अगाडि परिन्छ, कहिले पछाडि परिन्छ। देउराली आमा समूह छिटो आइदिनुहोस् है अगाडि। र यो नतिजा मेरो आजको यो कार्य मलाई दिनुभएको यो संयोजकको यो नेतृत्व मैले कतिको गरेँ, कतिको सफल बनाएँ, यहाँहरूले सल्लाह सुझाव दिनुहोला, भेटेर भन्नुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। नमस्ते।